दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युजमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देशबिचमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। बालेन शाहले सम्भवतः पाथिभरा माताको दर्शन गरिसकेको खबर पनि हामीलाई भर्खरै प्राप्त भएको छ। यी र यस्तै महत्त्वपूर्ण खबर छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार। उम्मेदवारीलाई आज निर्वाचन चिन्ह प्रदान गर्ने तयारी। रणमैदान जस्तो सानो ठिमी बाल सुधार गृहमा दलहरूले देखाएनन् समाजसेविता। सिद्धान्त कर्णालीका 12 क्षेत्रमा 3 मात्र महिला उम्मेद्वार। विरासत जोगाउने दाउमा 13 उम्मेद्वार, ह्याट्रिकको दाउमा 6 जना। निर्वाचनमा इन्धन अभाव हुन नदिन कस्तो छ आयल निगमको तयारी। 6.5 वर्षमै दोब्बर भयो सार्वजनिक ऋण, प्रति व्यक्ति भार 1 लाख नजिक। सर्लाही 4 उम्मेदवारीको लक्ष्य प्रधानमन्त्री, जनताको अपेक्षा बिजुली र खानेपानी। काङ्ग्रेस केन्द्रीय समिति बैठक बस्दै सभापति थापालाई भावी प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिने। आज पश्चिम नेपालमा वर्षा र हिमपात हुने, स्वास्थ्यको ख्याल गर्न सुझाव। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। कुन गाउँ, कुन ठाउँ, कुन समाजबाट हेर्दै हुनुहुन्छ, कृपया हामीलाई तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। कृपया। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति आज बैठक बस्दैछ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा बैठक बस्दैछ। बैठक शुक्रबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन सानेपामा सुरु हुनेछ। केन्द्रीय कार्यालय महासचिव प्रकाश शर्माले जानकारी दिएका छन्। शर्माले बिहिबार जारी गरेको विज्ञप्ति अनुसार बैठकमा पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य तथा प्रदेश सभापतिहरूको अनिवार्यता उपस्थितिका लागि निर्देशनसहित अनुरोध गरिएको छ। आजको बैठकमा सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दै फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीलाई लैजाने विषयमा छलफल हुने बताइएको छ। थापा काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट सभापति निर्वाचित भएका व्यक्ति पनि हुन्। अब उनीको हातमा सबै चल्नेछ, अर्थात् उनको हातमा काङ्ग्रेस चलिरहेको छ। उम्मेद्वारलाई आज निर्वाचन चिन्ह प्रदान गर्ने भनिएको छ। प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका उम्मेद्वारले आज दिउँसो 1 बजेसम्म नाम फिर्ता लिन सक्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यतालिका अनुसार आज बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारीले फिर्ता लिन सक्ने, आफ्नो उम्मेद्वार फिर्ता लिन सक्नेछ। त्यस्तै आजैको दिन 1 देखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। आयोगका अनुसार अपराह्न 4 देखि साँझ 7 बजेसम्म उम्मेदवारीलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। पहिलो हुने निर्वाचन प्रणाली मार्फतको निर्वाचन कार्यक्रम अनुसार माघ 7 गते दाबी विरोधमा उजुरी दिने अवधि तोकिएको थियो। त्यस दिन बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्मका लागि समय तोकिएको छ। सोही दिन दिउँसो 3 बजेदेखि बिहिबार बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी उम्मेदवारीको नामावली प्रकाशन गरिनेछ। देशभर 165 निर्वाचन क्षेत्रमा 3486 उम्मेदवारी दर्ता भएको छ। यही माघ 6 गते देशभर एकपटक मनोनयन पत्र दर्ता सम्पन्न भएको छ। कुल उम्मेदवारी मध्ये 3087 पुरुष र 396 महिला अन्य रहेका छन्। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। कुल 275 सदस्यीय प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 जना र प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 165 जना निर्वाचित हुनेछन्। तर त्यसको लागि करिब अराउन्ड 4000 भन्दा बढीले आवेदन दिएका छन्, अर्थात् मनोनयन दर्ता गरेका छन्। हेर्न सकिन्छ अहिले रणमैदान बनेको छ सानोठिमी बाल सुधार गृह। भएको के हो त, आउनुहोस् यसबारे हामी तपाईहरूलाई बताउँदैछौँ। दुई पक्षीय झडपले भक्तपुरको मध्यपुर स्थित र दुई सानोठिमी स्थित बाल सुधार गृह रणमैदान जस्तो देखिएको छ। गैराती बाल सुधार गृहमा राखिएका दुई समूह बीच झडप, आगोजानी र तोडफोड भएको थियो। शुक्रबार बिहान बाल सुधार गृह पुग्दा इँटा, ढुङ्गा, मुढा टुक्रा यत्र त्यत्र छत्र थिए। स्थिति फेरि भड्किन सक्ने अनुमान, प्रहरीको तैनात बढाइएको छ। झडपको जानकारी पाएपछि।
गए राति नै थिमी प्रहरी वृत्तका प्रमुख नवराज ढुङ्गाना नेतृत्वको टोली गृह सुधार पुगेको थियो। सो टोलीले स्थिति नियन्त्रणमा लिने प्रयास गरे पनि सकेन। झडपमा संलग्न बाल सुधार गृहका दुवै समूहले प्रहरीमाथि ढुङ्गा मुढा गरेपछि स्थिति झन तनावपूर्ण बन्यो। स्थिति नियन्त्रण बाहिर गएपछि सशस्त्र प्रहरी बलका 50 जनाको टोली परिचालन गरिएको थियो। आक्रोशित समूहले मध्यरातमा आगजनी समेत गरेपछि भक्तपुर र काठमाडौँका दमकल प्रयोग गरी आगो निभाइएको थियो। के भएको छ त स्थिति? सुधार गृहमा झडप, तोडफोड र आगजनीबाट भएको क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। अहिले स्थिति नियन्त्रणमा आए पनि त्यहाँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। सानोठिमी स्थित बाल सुधार गृहमा 145 पुरुष र 24 महिला गरी 169 जना रहेका छन्। अहिलेको स्थिति निकै गम्भीर देखिएको छ। तैनात गरिएको छ। ढुङ्गा मुढाले निकै बिस्तारा जस्तो बनाएको छ। निकै निकै यति बेला गम्भीरतापूर्वक देखिएको छ। यस्तो अवस्थामा अब के होला भनेर सबैले चकित परिरहेका छन्। खास हुनुको कारण के हो र खास त्यहाँ झडप भिडन्त हुनुको आधा रातमा के भएको थियो भन्ने विषयमा पनि हामीले अर्को रिपोर्टिङमा तपाईँहरूलाई जानकारी दिने नै छौँ। चुनाव लक्षित बालेन दौडधुप इलामपछि पाँचथर पुगेका छन्। अब उनको के छ त योजना, यसबारे पनि हामीले केही समाचार तयार पारेका छौँ, प्रस्तुत गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह चुनावी दौडधुपमा व्यस्त छन्। हिजोसम्म झापामा रहेका उनी आज बिहान इलाम पुगेका छन् भने आजै उनी माथि पाँचथर समेत जाने भएका छन्। अहिले उनी पाँचथर पुगेका छन्। उनी चुनाव प्रचार प्रसार र आफ्नो पार्टीको उम्मेदवारीका लागि भोट माग्न शाह पाँचथर पुगेका हुन्। शाहले झापा 5मा उम्मेदवारी दिएका छन्। झापा 5मा उम्मेदवारी दिँदा उनको उत्साह भने निकै देखिएको थियो, तर बाजी कसले मार्छ भन्न सक्ने अवस्था छैन। तर उनी बीच निकै रोचक देखिएको छ। हुन पनि हो दर्शक महानुभावहरू, यति बेला कसले मार्ने बाजी भन्दा पनि कसको पक्षमा कति मानिसहरू खटेका छन् भन्ने पनि सबैभन्दा मेन कुरो हो। आयोगले रासपाको जगदीश खरेललाई सोध्यो 3 स्पष्टीकरण। अब के होला त, यो पनि निकै महत्त्वपूर्ण रहेको छ। के भएको छ त? जगदीश खरेल भनेका एउटा सञ्चारकर्मीबाट आएका क्षेत्रका मानिस पनि हुन्। अब उनलाई रासपाले सोध्ने भएको छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रतिनिधि सभा उम्मेद्वार बनेका जगदीश खरेललाई स्पष्टीकरण सोधेको छ। बिहिबार आयोगले दोखलाबाट उम्मेदवारी भएका खरेललाई स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता 2082 उल्लङ्घन गरिएको भन्दै उनलाई 3 दिनभित्र पेश गर्ने गरी स्पष्टीकरण सोधिएको कानुन अधिकृत हमराज जोशीले जानकारी दिएका छन्। उल्लेखित सन्दर्भमा यहाँले आचार संहिता खण्डनहरूको व्यवस्थाको प्रतिकूल हुने गरी दलको झण्डाको प्रयोग र आचार संहिता तोकेको 25 जना भन्दा बढीको जुलुस लिएर मनोनयन गरेको हो वा होइन? यदि तपाईँले माथि उल्लेखीय भए जस्तो कार्य गर्नुभएको हो भने तपाईँले किन निर्वाचन आचार संहिता 2042 र प्रचलित निर्वाचन कानुन बमोजिम कारवाही गर्नुपर्ने हो? यसबारेमा तपाईँहरूलाई कारवाही हुनेछ। यसको लिखित जवाब 2 दिनभित्र दिन यति बेला निर्वाचन आयोगले जगदीश खरेललाई अल्टिमेटम दिइसकेको छ। चर्चामा चितवन, अवलम्ब पूर्व मेयर रेणुलाई प्रमुख वक्ता सविताको टक्कर। 2070 सालको दोस्रो संविधान सभा सदस्य निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1बाट पराजय भोगेकी रेणु दाहाल भावी राजनीतिक करियरबारे अलमलमा थिइन्। तत्कालीन एकीकृत नेकपा माओवादी विभाजनपछि पहिलो पटक सहभागी भएको निर्वाचनमा दाहाल मात्रै होइन, पार्टीले शर्मनाक हार बेहोरेको थियो। 2064 सालमा 229 सिट सहित पहिलो नम्बर भएको पार्टी 4 वर्षको अन्तरालमै दोस्रो स्थानमा खुम्चिएपछि आगामी राजनीतिक यात्रा कता मोडिन्छ भन्नेमा दुविधामा थियो। 2074को स्थानीय तह निर्वाचनमा माओवादीले नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गर्ने अप्रत्याशित निर्णय गर्यो। वैचारिक र सैद्धान्तिक रूपमा ठिक उल्टो रहेको काङ्ग्रेससँग तालमेल गरेर चुनावमा जानु आत्मघात हुने पार्टीभित्रैका नेताहरूले नेतृत्वलाई सुझाव दिएका थिए। तर रेणुका बुबा तथा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग चुनावी तालमेल मात्र होइन, गृह जिल्ला भक्तपुर र भरतपुर र महानगरपालिकाको प्रमुख पदको उम्मेदवारी बनाउने निर्णय समेत गरे। 2064 सालमा समानुपातिक संविधान सभा सदस्य रहेकी उनी स्थानीय तहको पालिका प्रमुख उम्मेदवारी बनाउने पार्टीले निर्णय अप्रिय लागेको थियो। काङ्ग्रेस र एमालेको दबावमा रहेको भरतपुर महानगरपालिकाको प्रमुख निर्वाचित हुन्छु भन्ने रेणुलाई विश्वास पनि लागेको थिएन। तर पार्टीको निर्णय मानेर स्थानीय तहको निर्वाचनमा होमिएकी उनी एमालेका उम्मेद्वार देवी प्रसाद गेवालीसँग जम्मा 203 मतान्तरले विजयी भइन्। रेणुले 43,127 मत ल्याएर विजयी हुँदा गेवाली 42,924 मत ल्याएका थिए। त्यस।